छौँ। चैनपुरबाट थलरामा रहेको एउटा झरना हेर्नुको लागि चाहिँ हामी गइरहेछौँ। ठ्याक्कै यो अहिले आधीभन्दा अलिक बढी हिँडिसक्यो होला हामी, होइन? अब यहाँबाट पिचबाट सकियो, हामी अब यहाँबाट यो खेतीमाथि रहेको झरना पुल क्रस गरेर चाहिँ माथि जान्छौँ है।
हजुर।
हस्, यतिखेर हामी थलरा गाउँपालिका वडा नम्बर 6 को वडा कार्यालय नजिकै पुगेका छौँ।
रोड रहेछ नम्बर 6 छौँ।
थलरामा रहेको झरना अवलोकनको लागि हामी गइरहेका छौँ। यो सुन्दर दृश्य देख्न सक्नुहुन्छ, कस्तो राम्रो छ। ठुला ठुला पहाडका मुनितिर सेती बगिरहेको छ। यतापट्टि फाँटहरू छन्। अब गाउँ सर्ने बेला भइसकेको छ। अहिले हामी सणिल गाउँ नजिकै छौँ। कस्तो राम्रो गाउँ। एउटा यहाँ तल नदी रहेछ, सानो खोलो भनौँ न।
पुल पनि
त्यसपछि झोलङ्गे पुल,
रमाइलो छ
फाँट, आहा रमाइलो छ है।
घरहरू। हो, सणिल गाउँ, सणिल सणिल
सणिल नामै सणिल, आहा कस्तो राम्रो, कस्तो राम्रो, वाह। यतिखेर हामी छडिभेल झरना पुगिसकेका छौँ, जो यो के अरे कुन गाउँपालिका, थलरा होइन, थलरा गाउँपालिकामा रहेको छ।
थलारा गाउँपालिका।
बाटो तल तल त ठिकै थियो, माथि चाहिँ भर्खर नयाँ बाटो भएर चाहिँ अलि एकदमै अप्ठ्यारो छ है। अब भर्खर पुग्यौँ। अब यहाँ साथीहरू पनि हुनुहुन्छ। यो छडिभेल जाने क्रमको यो बाटो हो। यस्तो यो रुखहरू ढलेको अवस्थामा छ। अब यस्तो यो बाटोमा चाहिँ बाइक चलाएर आउनुपर्ने हुन्छ, अप्ठ्यारो छ। नाम छडिभेल, भेल बढी आउने भएर पनि यो नाम रहेको हुनसक्छ।
छडो पर्ने भएकोले
हो, यस प्रकृतिको मनोरम दृश्यहरू अवलोकन गर्न सकिने यो ठाउँ अत्यन्तै रमाइलो छ है। हामी पुग्दैछौँ एकैछिनमा। हाम्रो प्रतीक्षाको घडी सकिएको छ, हामी झरनामा पुगिसकेका छौँ।
सपनाको डोरी सुनेको छ,
आहा कस्तो राम्रो छ। फेरि यहाँ बस्ने ठाउँहरू पनि बनाइदिएको छ है।
राम्रो कटेज टाइपको। प्रतीक्षाको घडी सकियो, सपनाको डोरी च्यातियो,
रमाइलो छ होइन?
रमाइलो छ एकदम।
बस्ने ठाउँ मान्छे नबसेर यस्ता भयो
ओहो हो, मान्छे अब यो अब रोड पुगिसकेपछि अलि चहल पहल बढ्ला। अहिले त यस्तो भएको छ यहाँ। कस्तो लागिरहेछ दुर्गा सरलाई यो?
एकदम रमाइलो लागिरहेको छ।
रमाइलो लाग्यो?
वास्तवमा छडिभेल झरना राम्रो छ, तर आउने बाटो चाहिँ अलिक अप्ठ्यारो भएकोले अलि गाडीमा आउन त्यति सहज छैन। नभए ठाउँ चाहिँ राम्रो छ। बिस्तारै विकास भयो भने चाहिँ गाडी राम्रो, बाटो राम्रो बन्यो भने चाहिँ वास्तवमा सौन्दर्यमय ठाउँ रहेछ छडिभेल झरना।
यहाँ यो एउटा पर्यटकीय एकदम मेन पर्यटकीय ठाउँ हुनसक्छ यो बझाङको, होइन? अब यो पर्यटकहरू कम आउने हुनाले चाहिँ यो अब यो बस्ने कुर्सीहरूको यहाँ माथि चाहिँ यो के छ यस्तो भएको छ, हेर्नुहोस् त।
बस्ने रहेछन् पर यहाँ सबै
यहाँ सानो मन्दिर पनि छ। थलराको झरना पुग्ने धोको पुरा भयो, थलराको झरना हेरिहाल अर्ना, आरक्षमा गईबटी हेरिहाल अर्ना।
मनोरम दृश्य।
झरना।
झरना मलाई एकदम राम्रो लाग्यो, धेरै राम्रो छ।
हजुर
अब यहाँ मान्छेहरू आएर पिकनिक गर्ने त्यस्तो ठाउँ पनि रहेछ।
हजुर
बस्नको लागि यहाँ एउटा यिनीहरू अब सानोतिनो यो कटेज टाइपको छ, यहाँ बस्ने सिटहरू पनि छ।
हजुर,
अनि पछि उतानिर त्यो अब अग्लो ठाउँमा पनि बनाएको रहेछ, एउटा भाँडाहरू सबै राखेर एउटा घर पनि बनाएको छ। त्यही भएर राम्रो छ। अब प्राकृतिक दृष्टिकोणले अब ओभरअलमा धेरै राम्रो छ।
ओभरअलमा हेर्दाखेरि राम्रो छ।
अब बाटो मात्रै अलिकति त्यो बनिरहेको हुनाले अलिक छ, बनिहाल्छ भन्ने आशा छ।
ए हस्। छडिभेलका झरना सुवा तमी आई झाया, छडिभेलका झरना।
कि क्या काम गर्न एकलो घरमा बसी कि क्या काम गर्न। आहा, सल ल ल ल ल बगिरहेको यो झरना, आहा आनन्दमय, आहा। यो प्रकृतिको काखमा यति राम्रो झरना मैले पहिलोचोटि देखेँ। छन् त अरू पनि झरना छन् होइन, यहाँ बझाङमा पनि धेरै झरनाहरू छन्, तर यति ठुलो र यो राम्रो झरना छ। आउनु होला नजिक आउनु भएको छ भने है। यो खलरा गाउँपालिकामा पर्दो रहेछ, एकदम रमाइलो छ। अलि बाटो अलि अप्ठ्यारो छ है। अब हामी यहाँबाट चाहिँ यो झरनाको अवलोकन गर्छौँ, फर्किँदैछौँ है।